पुरातत्व विभागले पुनर्निर्माण गरिदिएपछि रामेछापको खाँडादेवी गाउँपालिका 4 त्रिवेणी स्थित नर्वदेश्वर महादेव मन्दिर चिटिक्क परेको छ। सुनकोशी र तामाकोशी नदीको दोभानको माथिको डाँडामा रहेको यो मन्दिरलाई निकै पुरानो र ऐतिहासिक मानिन्छ। सुरुमा तामाकोशी र सुनकोशीको दोभानमा रहेको शिवलिङ्गलाई नदीको बहावले क्षति पुर्याउन सक्ने भएपछि नदीमाथिको डाँडोमा मन्दिर स्थापना गरिएको बताइन्छ। सुनकोशी र तामाकोशीको सङ्गम स्थलमा नुहाउँदा विभिन्न रोग र पाप नाश हुने जनविश्वास छ। त्यसैले यहाँ नुहाएर महादेवको दर्शन गर्न भक्तजनहरू आउने गर्दछन्। यो मन्दिरको नाममा राजा पृथ्वीनारायण शाहले गुठी स्थापना गरिदिएको प्रमाणित दस्तावेज छ। सिन्धुली गढीको लडाईँमा मुगिटारका रामचन्द्र प्रसाईले 3000 रुपियाँ नगद, रसद पानी तथा जनपरिचालन गरेर राजा पृथ्वीनारायण शाहलाई सहयोग गरेको कारण प्रसाईकै माग बमोजिम सो मन्दिरको नाममा मुगिटार फाँटको खेत गुठीमा राखिदिएको प्रमाण छ। त्यो गुठी अहिले पनि छँदैछ। त्यही गुठीको आम्दानीबाट मन्दिरमा पुजारी, टहलुवा, पहरे लगायत राखेर नियमित पूजा हुँदै आएको छ। यसले यो मन्दिर पृथ्वीनारायण शाहको पालाभन्दा पनि पुरानो भएको पुष्टि हुन्छ। यो मन्दिरमा राणाहरू समेत आएर बस्ने गरेको इतिहास छ। डायमन्ड शमशेरले लेखेका उपन्यासहरूमा राणाहरू आएर मन्दिरमा बसेको चर्चा छ। मन्दिर जीर्ण भएपछि पुरातत्व विभागले पुरातात्विक हिसाबले यसको जीर्णोद्धार गरिदिएको छ। यस्तै मन्दिर व्यवस्थापन समितिले पनि विभिन्न संरचना निर्माण गरेको छ। वडा कार्यालयले समेत एउटा भवन निर्माण गरिदिएको छ। मन्दिरसँग रहेको पार्टी भने पुरानो भएको छ। यसको पनि मर्मत गर्ने बेला भएको छ। रामेछापको सदरमुकाम मन्थली नजिकैको ऐतिहासिक धार्मिक तीर्थस्थल हो त्रिवेणी नर्वदेश्वर महादेव। त्यस्तै सिन्धुलीको खुरकोटकै वारी भएकोले त्यस क्षेत्रको त सबैभन्दा नजिकको तीर्थस्थल हो यो। अहिले मन्दिर नजिकै मरिन डाइभर्सनको हेड बनिरहेको कारण पनि यो मन्दिरको महत्व अझ बढेको छ। वारीको बीपी मार्ग तथा वारी बन्दै गरेको मध्य पहाडी पुष्पलाल लोकमार्गले समेत छुने भएपछि पर्यटन प्रवर्धनको सम्भावना बढेको छ। यो मन्दिर धार्मिक पर्यटनको राम्रो गन्तव्य बन्ने अवस्थामा पुगेको छ।